Hello everyone, welcome back to BBA Notes. आज हामीले बिबिए, बिबिएम र बिबिएसमा रहेको ट्याक्सेसन एन्ड अडिटिङको सिम्पल कन्सेप्चुअल च्याप्टर लिएर आएको छौँ। यसमा चाहिँ हामी थ्योरी मात्र बुझ्नेछौँ होइन। फर्स्टमा चाहिँ अब बुझ्नुपर्दा हामीले के बुझ्नुपर्ने हुन्छ भन्दा ट्याक्स भनेको के हो त, ट्याक्सको मिनिङ के हो? अब ट्याक्स भन्ने बित्तिकै हामी सबैको दिमागमा आउँछ कि अब मैले चाहिँ एउटा नयाँ गाडी किनेँ होइन, यसमा ट्याक्स यति लाग्दो रहेछ, मेरो त सम्पत्ति यति छ, मैले महिनामा ए वर्षमा ट्याक्स यति तिरेँ, यसरी भन्छौँ नि त। अब त्यस्तै ट्याक्स भनेको के हो भने ट्याक्स भनेको एउटा कम्पलसरी पेमेन्ट हो जो चाहिँ प्राय के हुन्छ त पर्सेन्टेजमै हुन्छ होइन। अनि त्यो ट्याक्स चाहिँ अब केमा लगाइन्छ भन्दा हाम्रो इन्कममा, property value, sales price etcetera, केसको लागि त सपोर्ट अफ अ गभर्मेन्ट। अब ट्याक्स भनेको एउटा यस्तो कम्पलसरी पेमेन्ट हो जो चाहिँ युजली पर्सेन्टेज हुन्छ अनि इन्कम, प्रपर्टी भ्यालु, सेल्स प्राइसमा लगाइन्छ, किन भन्दा हाम्रो गभर्मेन्टको सपोर्टको लागि भनेर चाहिँ यसरी हामीले सिम्पली बुझ्न सक्छौँ होइन। ट्याक्सको मिनिङ बुझिसकेपछि अब हामीले यहाँ एउटा हु डाल्टन भन्नेले के भन्नुभएको छ भनेर पनि मैले यहाँ लेखिदिएको छु ट्याक्सको मिनिङ होइन। सिम्पली हजुरहरूले यति मिनिङ बुझिसकेपछि अलिकति अब मिनिङ अफ ट्याक्स के हो भनेर सोध्यो भने यसरी मिनिङ लेख्ने, अनि अब उसको टाइप थाहा छ भने टाइपहरू पनि यसरी सर डिफाइन नगरे पनि लेखिदिने होइन, त्यसरी चाहिँ लेख्ने गर्नुपर्छ। यो थियो ट्याक्सको मिनिङ। अब अर्को रहेको छ ट्याक्सको अब्जेक्टिभ के हो त। ट्याक्सको अब्जेक्टिभ के हो भन्दा फर्स्टमा चाहिँ हाम्रो गभर्मेन्ट रेभेन्यूलाई चाहिँ रेज गर्ने, टु रेज गभर्मेन्ट रेभेन्यू। अब गभर्मेन्ट रेभेन्यू चाहिँ कसरी रेज गर्ने भन्दा चाहिँ अब हाम्रो दैनिक खर्चहरू हुन्छ नि त, अनि डेभलपमेन्ट गर्ने कामहरूमा लाग्ने खर्चहरू हुन्छ नि त, त्यसको लागि चाहिँ ट्याक्सले चाहिँ हेल्प गर्छ के। अनि त्यसरी उसले गभर्मेन्ट रेभेन्यू रेज गर्न हेल्प गर्छ। अर्को भनेको टु रेगुलेट the economy. अब ट्याक्सले कसरी हाम्रो इकोनोमीलाई चाहिँ रेगुलेट गर्छ भन्दा अब जब हामीले इम्पोर्ट र एक्सपोर्टमा चाहिँ ट्याक्स लगायौँ भने हाम्रो इकोनोमीमा चाहिँ त्यसले इकोनोमीलाई चाहिँ रेगुलेट गर्न हेल्प गर्छ कि। अब हामीले इम्पोर्टमा छुट्टै ट्याक्स लाउँछ, एक्सपोर्टमा छुट्टै ट्याक्स लाउँछ, त्यसले गर्दा त हाम्रो गभर्मेन्टलाई पैसा आउँछ नि त, अनि त्यो पैसाबाट चाहिँ हाम्रो इकोनोमी के हुन्छ त चलिरहेको हुन्छ। अर्को भनेको to redistributing the wealth for common good. अब के भनेको चाहिँ कस्तो भने अब त्यो ट्याक्स आएको हुन्छ नि, जो ट्याक्स उठेको हुन्छ नि त, त्यो ट्याक्सलाई चाहिँ हाम्रो सार्वजनिक हितको लागि चाहिँ बाँड्ने के। अब रिचबाट धेरै ट्याक्स उठेको हुन्छ, त्यो ट्याक्स फेरि अब अलि पुवर पिपुललाई अलि नपुगेकोमा चाहिँ बाँड्ने, त्यसले गर्दा चाहिँ सबैलाई के होस् त राम्रो होस्। अर्को भनेको to boost up the economy. अब इकोनोमी कसरी बुस्ट गर्ने भन्दा चाहिँ अब जतिखेर चाहिँ हाम्रो आर्थिक मन्दी हुन्छ नि त, त्यति बेला त सबैसँग पैसा हुँदैन, अनि त्यो बेला चाहिँ करलाई छुट गर्ने, जब चाहिँ अब फाइदामा हुन्छ नि त त्यति बेला चाहिँ बढी ट्याक्स लगाइदिने क्या, यसरी चाहिँ हाम्रो इकोनोमी बुस्ट अप हुन्छ। अर्को भनेको टु रिड्युस अनइम्प्लोइमेन्ट प्रब्लम। अब ट्याक्सले कसरी अनइम्प्लोइमेन्ट प्रब्लम रिड्युस गर्न हेल्प गर्छ भन्दा यसले अब जुन एक्टिभिटिजहरूले चाहिँ इम्प्लोइमेन्ट क्रिएट गर्छ नि त, जसले चाहिँ अब जागिरहरू क्रिएट गर्छ, त्यस्तो एक्टिभिटिजलाई चाहिँ प्रमोट गर्ने के। अनि अब आफ्नो देशको रिसोर्सहरू युज गर्नेलाई होइन ल बनाएर अब यति ट्याक्स छुट यस्तो भनिदिने, त्यस्तो गऱ्यो भने चाहिँ के हुन्छ त हाम्रो अनइम्प्लोइमेन्ट प्रब्लम पनि रिड्युस हुन हेल्प हुन्छ। अर्को सिक्स्थमा भनेको टु रिड्युस प्रोभिन्सियल डिस्प्यारिटिज। अब यो भनेको कस्तो भने अब ट्याक्स एक्जेम्सनहरू दिने क्या, अब जो इन्डस्ट्रीहरू अलिकति ब्याकवर्ड एरियामा छ होइन, हुन्छ नि त अब ज्यादा स्रोत साधन सजिलै पाउन सकिँदैन, त्यस्तो ठाउँमा चाहिँ अब रिमोट एरिया एक्जाम्सन बनाएर चाहिँ ट्याक्स छुट दिने, यसले गर्दा हाम्रो प्रोभिन्सियल डिस्प्यारिटिज पनि रिमुभ हुन हेल्प हुन्छ। यो चाहिँ थियो ट्याक्सको अब्जेक्टिभ। अब अर्को हामी हेरौँ क्लासिफिकेसन अफ ट्याक्स। अब ट्याक्सको क्लासिफिकेसन के छ त भन्दा कति भागमा ट्याक्सलाई डिभाइड गरिएको छ भन्दा on the basis of nature, aim, significant of tax। ट्याक्सलाई चाहिँ कसरी डिभाइड गरिएको छ भन्दा दुईटामा, डाइरेक्ट ट्याक्स एउटा भयो, इन्डाइरेक्ट ट्याक्स एउटा भयो। अब डाइरेक्ट ट्याक्स भनेको के हो भन्दा डाइरेक्ट ट्याक्स भनेको चाहिँ यस्तो खाले ट्याक्स जो चाहिँ त्यो मान्छे स्वयं जसलाई इम्पोज गरिएको हुन्छ नि उसले आफैले तिर्नुपर्ने हुन्छ क्या। त्यो ट्याक्स चाहिँ अब ट्रान्सफर गर्न मिल्दैन होइन। अब मलाई ट्याक्स लगाएको हो भने मैले नै गएर तिर्नुपर्छ क्या, लाइक हजुरहरूले गएर तिर्दिएर हुँदैन। त्यसको इक्जाम्पल के हो भन्दा income tax, property tax, vehicle tax, क्याजुअल गेन ट्याक्स, यो चाहिँ के भयो त? डाइरेक्ट ट्याक्सको इक्जाम्पलहरू भयो। अब भेहिकल ट्याक्स, मेरो मानौँ मसँग एउटा कार छ होइन, मेरो कारमा चाहिँ ट्याक्स लगाइदिएको छ भने त्यो ट्याक्स त अब हजुरहरू गएर तिरेर भएन नि त, किनभने त्यहाँ सबै विवरणहरू हुन्छ, कसको नाममा के कति सबै थाहा हुन्छ नि त। त्यही भएर यो ट्याक्स चाहिँ अरूलाई चाहिँ ट्रान्सफर गर्न मिल्दैन। अब डाइरेक्ट ट्याक्सको मिनिङ त बुझ्यौँ हामीले। अब यसको एडभान्टेज के छ त डाइरेक्ट ट्याक्सको भन्दा चाहिँ फर्स्टमा चाहिँ इक्विटेबल। अब यो डाइरेक्ट ट्याक्स चाहिँ के हुन्छ भने सबै प्रपर्टी इन्कम जति छ नि, जति छ प्रपर्टी इन्कमको साइज जति छ त्यही अनुसार चाहिँ यो ट्याक्स लगाइन्छ, डाइरेक्ट ट्याक्स। त्यही भएर यो इक्विटेबल हुन्छ। अर्को भनेको सर्टेन्टी। अब डाइरेक्ट ट्याक्स कति बेला तिर्ने, टाइम कति बेला हो होइन, प्रोसिड्युर कसरी तिर्ने, अमाउन्ट कति तिर्नुपर्ने हो, त्यो सबै कुरा चाहिँ के हुन्छ त? सर्टेन हुन्छ, मान्छेलाई मजाले थाहा हुन्छ क्या। अनि अर्को भनेको इकोनोमिकल। अब डाइरेक्ट ट्याक्स कलेक्ट गर्न चाहिँ के हुन्छ भने हाम्रो कलेक्टिङ कस्ट चाहिँ अलिकति लो लाग्छ कि, किनभने तिनीहरू चाहिँ सोर्समै कलेक्ट गर्ने हो नि त, त्यही भएर चाहिँ यो के छ? इकोनोमिकल छ। अर्को भनेको इलास्टिक। अब हाम्रो ट्याक्स चाहिँ अब कस्तो हुन्छ भने डाइरेक्ट ट्याक्स भनेको चाहिँ कहिले बढ्छ कहिले घट्छ कि, अब गभर्मेन्टमा चाहिँ कुनै निड भयो, गभर्मेन्टको आवश्यकता अनुसार कहिले बढाउँछ कहिले घटाउँछ, त्यही भएर यसको एडभान्टेज भनेको इलास्टिक भयो। अनि अर्को भनेको प्रोडक्टिभ भयो। अब प्रोडक्टिभ भनेको चाहिँ जब चाहिँ मान्छेहरू बढ्छ नि त, as number of people grow हो होइन, अनि डाइरेक्ट ट्याक्स चाहिँ के हुन्छ त? अटोमेटिकल्ली बढ्छ क्या, किनभने प्रत्येक व्यक्तिले आफू आफूले तिर्ने हो नि त, त्यही भएर मान्छेको सङ्ख्या बढ्दै गयो भने के हुन्छ त? डाइरेक्ट ट्याक्स पनि बढ्दै जान्छ भनेर चाहिँ यो यसरी प्रोडक्टिभ हुन्छ भनेर चाहिँ हामीले बुझ्ने होइन। अनि अब अर्को भनेको रेजिङ सिभिक कन्सियसनेस। अब यो भनेको के हो भने अब मान्छेले चाहिँ आफूले डाइरेक्ट ट्याक्स तिरिसकेपछि अब उमा के हुन्छ त भन्दा, ए मैले चाहिँ ट्याक्स यति तिरेको छु, अनि अब मेरो राइटहरू के के हो त, मैले के के गर्न पाउँछु त भनेर चाहिँ उसले चाहिँ अलिकति कन्सर्न देखाउँछ, कन्सियस हुन्छ होइन। अनि उसले चाहिँ अब गभर्मेन्टसँग चाहिँ अब राइट, मेरो राइट के हो त मैले तिरेको मनी बापत भनेर चाहिँ अनि उसले अलिकति जानकारी लिन खोज्छ। यसरी चाहिँ ऊ के हुन्छ त? रेस्पोन्सिबल सिटिजन भएर चाहिँ चिनिन्छ क्या। यो चाहिँ थियो एडभान्टेज अफ डाइरेक्ट ट्याक्स। अब हामी हेरौँ डिसएडभान्टेज। डिसएडभान्टेजमा चाहिँ फर्स्टमा के छ? इन्कन्भिनियन्ट। इन्कन्भिनियन्ट भनेको चाहिँ असुविधाजनक भन्ने चाहिँ नेपालीमा बुझ्छ होइन। त्यो भनेको चाहिँ अब यसले कस्तो असुविधाजनक भन्दा चाहिँ अब ट्याक्स पेयरहरूलाई चाहिँ अलिकति यसले मेन्टल पिस दिन्छ क्या होइन, किनभने तिनीहरूले त अब आफ्नो पकेटबाट तिर्नुपर्ने हुन्छ नि त ट्याक्स। अब कहिले नहुन सक्छ पैसा, कहिले के हुन्छ होइन, त्यही भएर चाहिँ मान्छेहरूलाई अलिकति इन्कन्भिनियन्ट हुन्छ। अर्को भनेको इभाडेबल। इभाडेबल भनेको चाहिँ इजी टु हाइड के। अब हाम्रो इन्कम नि, मानौँ मेरो इन्कम 10 लाख छ अरे क्या, अनि अब मैले ट्याक्स धेरै तिर्नुपर्छ भनेर मेरो इन्कम चाहिँ 5 लाख मात्र हो भनेर देखाइदिन्छु अनि ट्याक्स चाहिँ थोरै तिर्छु कि, त्यही भएर यो डाइरेक्ट ट्याक्स चाहिँ हाम्रो के हुन्छ त? अलिकति लुकाउन छल्न मिल्ने खाले हुन्छ। अर्को भनेको आर्बिट्रेरी। अब आर्बिट्रेरी भनेको चाहिँ कस्तो भने अब ट्याक्सहरू चाहिँ प्रोग्रेसिभ हुन्छ होइन, अनि अब ट्याक्सको रेट चाहिँ अब सबैजना बसेर हाम्रो आर्बिट्रेरीहरू बसेर चाहिँ रेट चाहिँ फिक्स गर्नुपर्ने हुन्छ होइन। अब त्यो चाहिँ अब कहिलेकाहीँ पुवरहरूमा एकदम धेरै के पुवर मान्छेहरूलाई चाहिँ जसको इन्कम छैन उसलाई चाहिँ अलिकति भारी पर्न सक्छ होइन, अनि त्यही भएर चाहिँ यो अलिकति ब्याड हुन्छ क्या। अब ट्याक्सको रेट भनेको चाहिँ हाम्रो फाइनेन्स मिनिस्टर को हुन्छ त नेपालको उसमा हेर्ने हो भने नेपालको फाइनेन्स मिनिस्टर को हो त, उसले उसमा भर पर्छ क्या, किनभने उनीहरूले डिसाइड गर्ने हो नि त। त्यही भएर यो आर्बिट्रेरी भनेको चाहिँ अलिकति डिसएडभान्टेज भयो नि त। अब मान्छेहरूलाई अब उसले जति धनी भयो नि त्यति तिर्नु पर्यो, उसँग गरिब भयो नि त्यति तिर्नु, त्यही रेटमा तिर्नु पर्यो नि त। त्यही भएर चाहिँ अलिकति यो ब्याड हुनसक्छ। अर्को भनेको अनइकोनोमिकल। अब अनइकोनोमिकल भनेको चाहिँ कस्तो भने गभर्मेन्ट आफैले तिर्नुपर्ने हुन्छ नि त, अब इन्डिभिजुअली ट्याक्स तिर्नुपर्ने भएकोले यो अनइकोनोमिकल हुने भयो। अर्को भनेको डिस्करेज सेभिङ एन्ड इन्भेस्टमेन्ट।
अब यो कसरी डिसएडभान्टेज भयो भनेपछि अब ट्याक्स एकदम धेरै तिर्नु पर्यो होइन। ट्याक्स धेरै भयो भनेपछि मान्छेहरूले सेभ गर्नै छोडिदिन्छ क्या, किनभने जति आफ्नो प्रपर्टी हो, जति आफ्नो धेरै इन्भेस्टमेन्ट छ, त्यति ट्याक्स तिर्नु परेपछि मान्छेले के सोच्छ भने मैले कमाएर इफ मैले ट्याक्सै तिर्नु छ भने म किन कमाउने, म किन सेभिङ गर्ने भनेर त्यस्तो सोच्न सक्छ नि त। त्यही भएर यो पनि के भयो त, अर्को डिसएडभान्टेज भयो। यो चाहिँ थियो डाइरेक्ट ट्याक्सको एडभान्टेज र डिसएडभान्टेज। अब हामी हेरौँ इन्डाइरेक्ट ट्याक्स भनेको के हो त। अब इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ कस्तो खाले ट्याक्स भने अब यो ट्याक्स चाहिँ अरू मान्छेलाई फुल्ली या पार्सियली चाहिँ ट्रान्सफर गर्न मिल्छ क्या। अब मैले मानौँ मलाई ट्याक्स लागि, मैले ट्याक्स तिर्नुपर्ने छ होइन, तर मेरो ट्याक्स चाहिँ मैले पुरै कि आधा भए पनि हजुरहरूलाई चाहिँ ट्रान्सफर गरिदिन सक्छु भने त्यस्तोलाई हामी के भन्छ त, इन्डाइरेक्ट ट्याक्स भन्छ क्या। अब इन्डाइरेक्ट ट्याक्समा चाहिँ ट्याक्स तिरिरहेको मान्छेलाई पनि नलेज हुँदैन क्या, मैले कति ट्याक्स तिरिरहेको छु, के तिरिरहेको छु भनेर थाहा हुँदैन होइन। अनि यसको इक्जाम्पल भनेको VAT, excise duty, import duty एटसेट्राहरू चाहिँ यसको इक्जाम्पल हो। अब इन्डाइरेक्ट ट्याक्सको मिनिङ बुझिसकेपछि यसको एडभान्टेज के छ त भन्दा इन्डाइरेक्ट ट्याक्स चाहिँ कन्भिनियन्ट हुन्छ। अब किन कन्भिनियन्ट हुन्छ भन्दा चाहिँ ट्याक्स पेयरहरूले चाहिँ सबै ट्याक्स एकैचोटि तिर्नु पर्दैन क्या, उनीहरूले किस्ता किस्तामा त्यसरी तिर्न सक्छ नि त। त्यही भएर चाहिँ यो के भयो त, कन्भिनियन्ट भयो। अनि अब अर्को भनेको मास पार्टिसिपेसन। यसमा चाहिँ इच एन्ड एभ्री पर्सनले जसले चाहिँ गुड्स र सर्भिस लिइरहेको छ नि, उनीहरूले चाहिँ ट्याक्स दिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ त्यहाँ मास पार्टिसिपेसन हुन्छ। अर्को भनेको लेस ट्याक्स इभेजन। अब लेस ट्याक्स इभेजन भनेको चाहिँ कस्तो भने अब त्यहाँ चाहिँ ट्याक्स पेयरहरूले चाहिँ ट्याक्स कलेक्ट गर्ने हो नि त। अनि त्यही भएर जति बेला चाहिँ अब मान्छेहरूले होइन सामानहरू किन्छ या बेच्छ, त्यति बेला उनीहरूको ट्याक्स लगाइसकेको हुन्छ कि, त्यही भएर त्यहाँ ढाकछोप छल कपट गर्ने चाहिँ अलिक कम हुन्छ। अर्को भनेको रेगुलेट कन्जम्सन। अब गभर्मेन्टले चाहिँ चेक गर्न सक्छ कि कसरी भन्दा चाहिँ हार्मफुल गुड्सहरूमा चाहिँ अलिकति धेरै ट्याक्स लगाइदिएर होइन, त्यस्तोमा चाहिँ कन्ट्रोल गर्न सक्छ। अनि अर्को भनेको powerful tools for regulating economy। अब हाम्रो इकोनोमीलाई चाहिँ रेगुलेट गर्ने एउटा इन्डाइरेक्ट ट्याक्स भनेको पावरफुल टुल्स पनि हो। गभर्मेन्टले चाहिँ अब इन्डस्ट्रीहरूलाई अनि त्यसपछि जो चाहिँ अब गुड्स प्रड्युस गर्नेमा लगाइरहेको हुन्छ नि त, तिनीहरूलाई चाहिँ डिस्करेज गर्न सक्छ लग्जरियस गुड्स बनाउने हेल्थ हेजर्डको लागि चाहिँ, किनभने अब त्यस्तो काममा चाहिँ उसले अलिकति हायर ट्याक्स लगाइदिएर गभर्मेन्टले होइन, त्यसरी चाहिँ अब हाम्रो के हुन्छ त, इकोनोमी रेगुलेट हुन्छ। यो चाहिँ थियो एडभान्टेज। अब डिसएडभान्टेज भन्नुपर्दा चाहिँ अनसर्टेन भयो। अब किन अनसर्टेन भयो भन्दा चाहिँ अब हाम्रो डिमान्ड फ्लक्चुएट भए अनुसारै यो ट्याक्स पनि फ्लक्चुएट हुन्छ क्या। अब जति मान्छेले गुड्सहरू किन्यो, सर्भिस लियो, त्यति नै ट्याक्स उठ्ने हो नि त। त्यही भएर अब हाम्रो डिमान्ड छैन भने यो के भयो त, अनसर्टेन भयो। अर्को भनेको रिग्रेसिभ। रिग्रेसिभ भनेको चाहिँ अब कस्तो भने इन्डाइरेक्ट ट्याक्स भनेको त अब हामीले थाहा नदिएर इन्डाइरेक्टली तिर्छ, त्यस्तो पनि त हुन्छ नि त। त्यही भएर यो चाहिँ रिच र पुवर पिपुललाई चाहिँ इक्वल अमाउन्टमा लाग्ने भयो, त्यही भएर यो रिग्रेसिभ भयो। अर्को भनेको अनप्रोडक्टिभ भयो। अब अनप्रोडक्टिभ किन भयो भनेपछि अब इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ अननेसेसरीली नै तिर्नुपर्छ क्या। अब र मेटेरियलहरू इम्पोज गरे बापत नि ट्याक्स तिर्नु पऱ्यो होइन, यसले गर्दा त अब हाम्रो कन्जम्सन प्रोडक्सनमा अलिकति हार्मफुल हुन्छ नि त। अनि अर्को भनेको लेस सिभिल कन्सियसनेस। अब लेस सिभिल कन्सियसनेस भनेको चाहिँ ट्याक्स पेयरहरू आफैलाई नै थाहा हुँदैन मैले कति ट्याक्स तिरिरहेको छु, के गरिरहेको छु होइन भनेर चाहिँ केही नलेज हुँदैन। अनि अर्को भनेको अनइकोनोमिकल। अब यसमा चाहिँ कस्ट अफ कलेक्सन चाहिँ अलिकति हेभी हुन्छ होइन, किनभने इन्डाइरेक्ट ट्याक्स कलेक्ट गर्नलाई चाहिँ अब हाम्रो धेरै स्टाफहरू चाहिने भएको भएर चाहिँ यो के हुन्छ त, अनइकोनोमिकल हुन्छ। यो थियो डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्सको एडभान्टेज एन्ड डिसएडभान्टेज। अब हामी हेरौँ यो च्याप्टरको लास्ट टपिक भनेको canon and or principle of taxation। यो भनेको 5 मार्क्सको लागि त एकदम इम्पोर्टेन्ट टपिक हो होइन। यसमा चाहिँ अब क्यानन भनेको चाहिँ क्यानन अफ ट्याक्सेसन कसले डेभलप गर्नुभयो भन्दा चाहिँ हाम्रो प्रोफेसर एडम स्मिथले चाहिँ डेभलप गर्नुभयो। अब यसले क्यानन अथवा प्रिन्सिपल अफ ट्याक्सेसन भनेको के हो भने यो भनेको चाहिँ एउटा क्राइटेरिया हो अथवा सेट अफ क्राइटेरिया हो होइन, जो चाहिँ अब त्यो हामीले तिरिरहेको ट्याक्स चाहिँ गुड ट्याक्स हो कि होइन भनेर जज गर्नलाई चाहिँ हेल्प हुन्छ होइन, अथवा एउटा क्राइटेरिया हो जसले चाहिँ अब हाम्रो ट्याक्स हामीले तिरिरहेको कसो छ भनेर चाहिँ हेर्नलाई हेल्प गर्नेलाई हामी के भन्छौँ त canon or principle of taxation। फर्स्टमा छ क्यानन अफ इक्विटी। अब क्यानन अफ इक्विटी भनेको चाहिँ फेयर एन्ड जस्ट के। अब हाम्रो इन्कम बढ्यो भने हाम्रो ट्याक्स पनि बढ्यो, इन्कम घट्यो ट्याक्स पनि घट्यो। ट्याक्स पोलिसी भनेको चाहिँ एभ्री पर्सनलाई चाहिँ सेम हुन्छ। यदि इफ कसैको इन्कम बढिरहेछ भने उसले ट्याक्स धेरै तिर्नै पर्ने हुन्छ भने कसैको इन्कम घटिरहेछ भने उसले ट्याक्स पनि कम तिर्नुपर्ने हुन्छ। यो थियो क्यानन अफ इक्विटी। अर्को भनेको canon of certainty। Canon of certainty भनेको चाहिँ ट्याक्स पेयरहरूले चाहिँ अब आफ्नो ट्याक्स कुन टाइममा तिर्ने, कति तिर्ने, कुन मेथडबाट तिर्ने, त्यो सबै कुराहरू चाहिँ सर्टेन हुनुपर्छ। अब कसलाई तिर्ने होइन, त्यो सबै कुराहरू चाहिँ सर्टेन। त्यसपछि अर्को भनेको क्यानन अफ कन्भिनियन्स। अब क्यानन अफ कन्भिनियन्स भनेको चाहिँ ट्याक्स भनेको एकदम टाइममा अनि त्यसपछि एकदम म्यानरमा होइन, जसले चाहिँ अब ट्याक्स पेयरहरूलाई चाहिँ तिर्नलाई पनि अलिकति कन्भिनियन्स होस् कि। अब फिक्स टाइम र म्यानरमा भएपछि त अब ट्याक्स पेयरहरूले पनि सहज मान्ने भयो नि त ट्याक्स तिर्नलाई। अनि त्यही भएर चाहिँ क्यानन अफ कन्भिनियन्स अर्को भयो। अर्को भनेको क्यानन अफ इकोनोमी। अब क्यानन अफ इकोनोमी भनेको चाहिँ हामीले ट्याक्स कलेक्सन गर्ने हाम्रो एक्सपेन्सेसहरू चाहिँ अलिकति कम हुनु पर्यो, अनि जसले गर्दा चाहिँ अब कन्ट्रीलाई बेनिफिट हुने हो नि त ट्याक्स कलेक्ट जति गर्यो त्यति। अब ट्याक्स कलेक्ट गरेको भन्दा पनि हाम्रो एक्सपेन्सेस धेरै भएपछि त कसरी फाइदा हुने भयो त, त्यही भएर क्यानन अफ इकोनोमी पनि हुनु पर्यो। अर्को भनेको क्यानन अफ प्रोडक्टिभिटी। अब यसले के भन्छ भने अब हाम्रो फन्डहरू हुन्छ नि, जो ट्याक्सबाट चाहिँ उठेको फन्डहरू हुन्छ नि, त्यो चाहिँ गभर्मेन्टले अलिकति प्रोडक्टिभ सेक्टरमा चाहिँ लगानी गर्नु पर्यो, जसले गर्दा सबैलाई फाइदा होस् होइन। तिरेको पैसाको पनि केही राम्रो भएपछि त मान्छेलाई अझै हो मैले ट्याक्स तिरेर केही भएको छैन, यसले गर्दा अझै मलाई नै अपर्च्युनिटी मिलिरह भन्ने जस्तो फिल हुन्छ नि त। त्यही भएर यो भयो क्यानन अफ प्रोडक्टिभिटी। अर्को भनेको क्यानन अफ इलास्टिसिटी। अब यसमा चाहिँ के हो भने गभर्मेन्टले चाहिँ ट्याक्स रेट चाहिँ आफ्नो कन्ट्रीको निड अनुसार चाहिँ चेन्ज गर्न सक्नु पर्यो, के अरे सक्छ। अब हाम्रो कन्ट्रीमा अब कति चाहिएको छ पैसा, अब कति आवश्यक छ होइन, त्यही अनुसार हाम्रो ट्याक्स रेट पनि फ्लक्चुएट गर्ने हो। अर्को भनेको क्यानन अफ डाइभर्सिटी। अब ट्याक्स सिस्टम भनेको चाहिँ कहिल्यै पनि एउटा सोर्स अफ रेभेन्यूमा चाहिँ डिपेन्ड हुनु भएन क्या। अब हामीले ट्याक्स भनेको चाहिँ डाइभर्सिफाइड सोर्सबाट चाहिँ स्मुथ कलेक्सन गर्नु पर्यो। अब हामीले ट्याक्स अब मानौँ सबै इन्डस्ट्रीहरूमा मात्रै डिपेन्ड छौँ कि हामी ट्याक्सको लागि, त्यस्तो चाहिँ हुनु भएन क्या। कहिले त्यो इन्डस्ट्री सबै बन्द भइदियो भने हामीले ट्याक्स केबाट उठाउने, त्यही भएर चाहिँ डाइभर्सिटी हुनु पर्यो। अर्को भनेको क्यानन अफ सिम्प्लिसिटी। अब क्यानन अफ सिम्प्लिसिटी भनेको चाहिँ अब ट्याक्स भनेको सिम्पल र अन्डरस्ट्यान्डेबल हुनु पऱ्यो कि जेनरल पब्लिकले पनि सजिलै बुझ्न सकोस्। अब ट्याक्स तिर्ने प्रोसिड्योरहरू पनि लेन्दी नहोस् होइन, कम्प्लेक्स र कम्प्लिकेटेड प्रोसिड्योरहरूले चाहिँ अब हामीलाई के हुन्छ त भन्दा अलिकति इरेगुलारिटिज ल्याउँछ, करप्सन बढ्ने सम्भावना धेरै हुन्छ। किनभने अब कोही पनि मान्छेले होइन बुझ्न चाहन्छ नि त मैले यो ट्याक्स कसरी तिर्ने, के तिर्ने, यसले के भइरहेछ भनेर, त्यो बुझ्नलाई सबै कुरा चाहिँ के होस् त सिम्पल होस्। अर्को भनेको क्यानन अफ न्युट्रालिटी। अब क्यानन अफ न्युट्रालिटी भनेको के हो भने ट्याक्स सिस्टमले चाहिँ कुनै पनि प्रडक्सन र डिस्ट्रिब्युसनमा चाहिँ नराम्ररी अफेक्ट गर्नु भएन कि गभर्मेन्टले चाहिँ हेभी ट्याक्समा चाहिँ अब हार्मफुल हुने गुड्सहरूमा चाहिँ अब हेभी ट्याक्स लाउनु पर्यो भनेपछि अब हाम्रो बेसिक निडहरू हो नि त, बेसिक गुड्सहरूमा चाहिँ अलिकति कम ट्याक्स लाउनु पर्यो क्या हाम्रो इकोनोमीलाई मेन्टेन गर्न। त्यही भएर यो क्यानन अफ न्युट्रालिटी भयो। अर्को भनेको क्यानन अफ कोअर्डिनेसन। अब क्यानन अफ कोअर्डिनेसनले चाहिँ के भन्छ भने हाम्रो ट्याक्स तिर्ने त्यो हुन्छ नि त सोर्सहरू अथवा पिपलहरू जे हो त्यो सबैमा चाहिँ के हुनु पर्यो त कोअर्डिनेसन हुनु पर्यो क्या। अब हाम्रो कन्ट्रीमा हुने रेज हुने ट्याक्समा नै कोअर्डिनेसन भएन भने त, यसले हामी सबैलाई नै हानिकारक पुर्याउँछ नि त। त्यही भएर यो चाहिँ के हो त? क्यानन अफ कोअर्डिनेसन हो। यो थ्योरी च्याप्टरमा चाहिँ फर्स्ट च्याप्टरमा चाहिँ यति नै रहेको छ, होइन? यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु। Thank you.